जय मसीह की। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट एउटा नयाँ विषयमा वचन लिएर आएको छु, ढुंगेनी जमीन र बीउ। पवित्र बाइबलको मर्कुसको पुस्तक 4 अध्यायमा प्रभु येशूले बीउ छर्नेको दृष्टान्त भनेर एउटा दृष्टान्त भन्नुभयो र यो दृष्टान्तमा उहाँले यस प्रकारले भन्दै अघि बढ्नुभयो। यो दृष्टान्तलाई म मर्कुसको पुस्तक 4 अध्यायको 1 पददेखि केही पदहरू पढिदिँदछु। हामी पोखराको फेवा तालको यो तालको किनारामा छौँ र यहाँ प्रभु येशूले समुद्रको किनारमा जानुभएर यहाँ शिक्षा दिन लाग्नुभयो, तर पछि गएर डुङ्गामा पनि चढ्नुभयो भनिकन यस खण्डमा लेखिएको छ। म अगाडि पढिदिन्छु। उहाँका चारैतिर भिड यति ठुलो भयो कि उहाँ समुद्रमा भएको एउटा डुङ्गामा चढ्नुभयो र त्यसैमा बस्नुभयो। मानिसहरू चाहिँ समुद्रको किनारमा पाखामा बसेका थिए अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुराहरू सिकाउनुभयो। उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन हेर, एकजना बीउ छर्ने मानिस बीउ छर्नलाई निस्क्यो अनि छर्दाखेरि केही बीउ बाटोतिर परे र ती बीउ चराचुरुङ्गीहरूले आएर खाइहाले। केही बीउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रिए। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलाइहाले। केही बीउ चाहिँ काँडाहरूका बीचमा परे, काँडाहरू बढे र बोट निसासिए अनि तिनमा फल लागेन। तर केही बीउ असल जमिनमा परे र उम्रँदै बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले केही बीउ चाहिँ ढुङ्गेनी जमिनमा, ढुङ्गामाथि माटो रहेछ, माटो पनि पातलो रहेछ, त्यहाँ चाहिँ बीउ परेछ र त्यो ढुङ्गा तातिएको कारणले गर्दाखेरि बीउ उम्रिन त छिटै उम्रियो, तर केही समयपछि त्यो बिउबाट जो जरा निक्लिएको थियो त्यो जराले तल ठाउँ नपाएको कारणले गर्दाखेरि त्यो बीउ मरिहाल्यो, यानि त्यो बिरुवा मरिहाल्यो भनिकन उहाँले यस खण्डमा जसरी मर्कुसको पुस्तक 4 अध्यायको 5 पददेखि अलिकति तलतिरसम्मको केही खण्डमा उहाँले त्यो भन्नुभयो। म यो खण्ड पढिदिउँ। केही बीउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलाइहाले भनिकन उहाँले यस खण्डलाई कुनै बीउ यानि परमेश्वरको वचन चाहिँ कुनै यस्तो हृदयमा पर्दछ जहाँ उहाँहरूले प्रभुको वचन, प्रभु येशूको सुसमाचार सुन्नुभयो, फ्याटै लिइहाल्नुभयो, तर उहाँहरूको हृदयमा त्यो ढुङ्गेनी जमिनै थियो, त्यो माथि अलिकति उसले चाहिँ फ्याट्टै उहाँहरूले विश्वास गरिहाल्नुभयो, लिइहाल्नुभयो। त्यो पछि अलिकति सतावटहरू, घाम जस्तो यानि तापहरू, सतावटहरू, खेदोहरू आदि इत्यादि आउन सुरु गरेपछि त्यो व्यक्तिले अथवा त्यो बीउ मरिहाल्यो भन्नाले त्यो व्यक्तिले प्रभुलाई छोडिहाल्नुभयो भन्ने जस्तो कुराहरूको अर्थमा प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। र हाम्रो चर्चमा एकजना उता दार्जिलिङतिरबाट आउनुभएको भाइ हुनुहुन्थ्यो, लेप्चा भाइ हुनुहुन्थ्यो। उहाँले हाम्रो चर्चको साइडमा बरफ बेचेर जीविका चलाउने काम गर्नुहुन्थ्यो र त्यो भाइले हाम्रो चर्चमा कसरी पत्ता लगाउनु भयो, आउनुभयो, प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो। एकदमै खुसी, एकदमै आनन्दित व्यक्तिको रूपमा उहाँ देखिनुहुन्थ्यो। तर यो क्रम धेरै लामो समयसम्म रहेन। उहाँले त्यो आइसक्रिम यानि बरफ बेच्ने क्रममा विभिन्न ठाउँहरूमा मानिसहरूलाई सोध्न थाल्नुभएछ, मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेँ, ठिक गरेँ कि गरेन भन्दै सोध्दै हिँड्नुभएछ। र धेरै मान्छेले गाली गरेछन्। धेरै मानिसले त्यस्तो विदेशी धर्म पनि लिने हो, यताउता यी विभिन्न प्रकारका कुराहरू गरेर गाली गरे पछाडि उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर इन्कार गर्नुभएछ, यानि त्याग्नु भएछ र उहाँ चर्च आउनु छोड्नुभयो। एक दुईचोटि आउनु हुँदाखेरि चाहिँ उहाँले यही प्रश्न मलाई सोध्नु भएको थियो, गुरुबा मैले त कतिजनालाई प्रभु येशूलाई मैले विश्वास गरेँ भनेर सोधेको त उहाँहरू त रिसाउनु भयो, त्यस्तो पो भयो भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि मैले भने तपाईँले गरेको विश्वास अरूहरूलाई सोध्नुपर्छ र? त्यो त तपाईँको विश्वास र अनन्त जीवनको, मरेपछिको अनन्त जीवनको विश्वास पो हो त। र तपाईँले मैले प्रभु येशूलाई विश्वास गरेँ, ठिक गरेँ कि गरिनँ भनेर त्यो प्रकारले सोध्दै हिँड्ने काम पनि हो त। तपाईँले साँच्चै विश्वास गर्न सक्नुभयो भने प्रभु येशूलाई पछ्याउने हो, नभए अरूको निर्णयमा तपाईँ बाँच्ने हो त भाइ भनेर चाहिँ मैले उहाँलाई त्यस प्रकारले प्रश्न गरेको थिएँ। अब उहाँको हृदय चाहिँ एउटा ढुङ्गाको हृदय, अलिकति माथि थोरै मात्रै माटो भएको जस्तो हृदय रहेछ। उहाँले चाहिँ त्यो माटो भएको हृदयमा जो परमेश्वरको वचन स्वर्गीय मन्ना, त्यो बीउ त्यहाँ खस्यो, ख्रीष्ट येशूको विषयमा त्यहाँ बीउ खस्यो, तर उहाँले त्यो कुराहरू थाम्न सक्नु भएन। त्यो बीउले जरा पाएन। त्यो बीउले अलिकति जराहरू फैलाउन खोज्दाखेरि त्यहाँ ढुङ्गेनी जमिन पाएको कारणले गर्दाखेरि त्यो बीउ यानि त्यो बिरुवा मरि नै हाल्यो भनेर भने जस्तो नै आज धरतीमा यिनै कुराहरू भइरहेको छ। कति हृदय यो ढुङ्गेनी जमिन जस्तो छ, ढुङ्गेनी जमिन माथि अलिकति भएको माटो जस्तो छ। उहाँहरूले प्रभु येशूलाई को विषयमा सुन्नुभयो, तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसिहा येशू भइकन धरतीमा आउनुभयो। तपाईँलाई यति धेरै उहाँले प्रेम गर्नुभएको छ कि तपाईँको पापको लागि उहाँ क्रुसमा बलि हुनुभयो र उहाँ बलि भएर जो रगत बगाउनुभयो, जो शरीर बलि गर्नुभयो, तपाईँको पाप क्षमाको लागि उहाँले आफू बलि भएर मरिदिनु भएको हो भनिकन सुन्नुभएको छ मानिसहरूले। अनि ती कुराहरू पछि फेरि उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, 40 दिनसम्म धरतीमा रहनुभयो र फेरि उहाँ मर्नु भएन। उहाँ आकाशतिर धेरै मानिसहरूको अगाडि, 500 भन्दा पनि ज्यादा मानिसहरूको अगाडि आकाशतिर उडेर उहाँ स्वर्गमा जानुभयो, यानि बादलभित्र पस्नुभयो र उहाँ साँचो परमेश्वर हुनुहुन्थ्यो। उहाँ जन्मिँदाखेरि पनि कन्या मरियममा आश्चर्यकर्मबाट उहाँ जन्मिनुभयो र उहाँको अन्त पनि आश्चर्यकर्मबाट अन्त भयो, कारण उहाँ साँचो सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो भनेर कतिले सुन्नुभएको छ। र सुन्नु भएपछि ओहो, मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर त येशू मसीह पो हुनुहुँदो रहेछ र म त अहिले सृष्टिको मात्रै पूजा गरिरहेको रहेछु, म अब सृष्टिकर्ता परमेश्वरमा म विश्वास गर्छु र उहाँलाई पछ्याउँछु भनेर चाहिँ एउटा मानिसले त्यो प्रकारले विश्वास गर्नुहुन्छ। विश्वास गरिसक्नु भएपछि उहाँले त्यो पछि फेरि यो प्रकारको सानोतिना घटनाहरू जिन्दगीमा घट्छ, यानि दुष्ट आत्माले कति मानिसहरूको हृदयमा उहाँले गरेका कुराहरू सम्बन्धीको सतावट गराउन सुरु गर्दछ, उहाँले गरेका कुराहरू सम्बन्धी चाहिँ खेदोहरू गर्न सुरु गर्दछ, घृणाहरू उहाँले साइड साइडबाट सुन्न थाल्नु भएपछि उहाँ फेरि त्यसपछि चाहिँ माइन्ड मेकअप गरेर ओहो म त नसक्ने रहेछु, अब म फेरि प्रभुबाट फर्किन्छु भनिकन ती व्यक्तिहरू त्यसरी प्रभुबाट बाहिर यानि पछि फर्किने काम गर्नुहुन्छ र जिन्दगीको डुङ्गा नै उहाँहरूले डुबाउनुहुन्छ। किनकि एकपटक प्रभु येशूले कति चेलाहरूलाई, पत्रुस लगायत कति चेलाहरूलाई सोध्नुभयो के तिमीहरू मलाई छोडेर अब फर्केर जान्छौ भनेर चाहिँ सोध्नु हुँदाखेरि पत्रुस लगायत अरू चेलाहरूले भने तपाईँमा बाहेक अरू ठाउँमा मुक्ति र उद्धार पाप क्षमा छँदै छैन भने तपाईँलाई कसरी छोड्न सक्छौँ, छोड्न सक्ने त कुरै भएन भनिकन उहाँहरूले ती प्रकारले उत्तर दिनुभएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो हृदय ढुङ्गाको हृदय छ भने पनि हामीले माटोको हृदय बनाउनु पर्दछ। कारण ढुङ्गाको हृदय हुने धेरै वातावरणहरू छन्। म हाई स्कुलमा पढ्दै जाँदाखेरि मेरो एकजना शिक्षक जो हुनुहुन्थ्यो उहाँ चाहिँ एकदमै इसाई विरोधी हुनुहुँदो रहेछ। उहाँ शिक्षकले चाहिँ हामीलाई प्रभु येशू सम्बन्धीको चाहिँ सबै नकारात्मक कुराहरू सिकाउनु भयो। सामाजिक शिक्षा पढ्दाखेरि एकदमै प्रभु येशूको विषयमा नकारात्मक कुराहरू सिकाउनु भयो।
र पछि गएर मैले प्रभु येशूलाई विश्वास गर्नभन्दा अगाडि मैले मनमा सोचेको कुराहरू चाहिँ के थियो भने, प्रभु येशूको विषयमा चाहिँ यो त पश्चिम देशको राजनीति हो, यो चाहिँ विदेशीहरूको धर्म हो देखि लिएर यी विभिन्न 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 प्रकारको नकारात्मक कुराहरू उहाँहरूले हाल्नुभएको थियो मेरो हृदयमा। तर जुन समयमा मैले मसिहा येशूलाई व्यक्तिगत रूपमा चिनेँ, यो कुनै पनि राजनीति, कुनै पनि त्यो प्रकारको धर्म नभइकन मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने साँचो परमेश्वर हुनुहुँदो रहेछ भनिकन मैले त्यसरी विश्वास गर्न पुगेँ। र जसरी मैले त्यसरी विश्वास गरेँ, मेरो उहाँ सरले बनाउनु भएको जुन एउटा ढुङ्गाको हृदय थियो, त्यो हृदय चाहिँ प्रभुले मेरो हृदयलाई चाहिँ मासुको हृदयमा परिणत गर्नुभयो। र त्यो पछि चाहिँ जो प्रकारले स्वर्गीय वचन, त्यो बिउ जो प्रभु येशूले मर्कुसको पुस्तक 4 अध्यायमा कुरा गर्नुभयो, त्यो बिउ मेरो हृदयमा छरियो, त्यो बिउ मेरो हृदयमा उम्रिन सक्यो। र तपाईँको हृदयमा पनि कुनै दुष्ट आत्माले प्रभुप्रति ढुङ्गाको हृदय बनाएको छ भने त्यो गलत हो। तपाईँले राम्रोसँगले जिन्दगीलाई खोदलेर हेर्न पर्दछ र जुन बिउ तपाईँले पाउनुभयो त्यो बिउ सम्बन्धी राम्रो प्रकारले तपाईँले सोच्न पर्दछ। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, र यदि हाम्रो हृदय जो ढुङ्गाको हृदय भएको छ, यो हृदयलाई हामीले मासुको हृदयमा परिणत गरेनौँ भने हामीभित्र त्यो बिउ उम्रन सक्दैन। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।